Hello guys, welcome to my channel Football World। अनि आज चाहिँ हामी बार्सा भर्सेस एल्चेको गेमको बारेमा केही कुरा गर्छौँ है। Let's start my video। एउटा भनिन्छ नि, तपाईँ खाना बनाउनुहुन्छ अनि खाना बनाएर खानुहुन्छ होइन, तपाईँले त्यहाँ नुन हालेको थाहा हुन्न, तपाईँलाई नुन हालेर खानुभयो, तपाईँलाई ठिक छ, केही थाहा हुन्न। तर तपाईँ जब त्यसमा नुन हुँदैन नि, केही नभएको केही नभएको जस्तो फिल हुन्छ नि, हो त्यस्तै फिल भइरहेको छ क्या आज। पेड्री हुँदाखेरि पेड्रीको इम्पोर्टेन्स खासै देखिन्न, हुन्छ खत्रै हाम्रो टिमको सबभन्दा बेस्ट प्लेयर हो, तर जब पेड्री हुँदैन बल्ल उसको इम्पोर्टेन्स देखिन्छ कि जसरी उसले अरू प्लेयरहरूलाई फ्रिडम दिन्छ, तिमीहरू जा अगाडि खेल, म बस्छु पछाडि, म क्रिएट गर्छु, म ड्युअल जित्छु, म अपोनेन्टसँग म लड्छु, जसरी एउटा फ्रिडम दिन्छ नि अरू प्लेयरहरूलाई। मलाई लाग्छ कि पेड्रीकै गेम कारणले फ्रेङ्की डियोङको गेम अझै राम्रो देखिन्छ कि झन् राम्रो पेड्रीकै कारणले। सो त्यो अलिकति मिसिङ देखिरहेको थियो आज गेम भाइ, अलिकति मिडफिल्डमा के नमिलेको नमिलेको जस्तो भइरहेको थियो है। I am so happy किनकि लामिनको ब्रेकअप भयो के, अब he can focus only on football। त्यो को हो त्यो बुद्धिमानी होइन, कसले सम्झायो कि त के भयो है, सबैभन्दा राम्रो भयो क्या बार्सा फ्यानको लागि, बार्सा क्लबको लागि, लामिन आफैको लागि धेरै राम्रो भयो त्यो। अनि फर्स्ट ब्रेकअप भयो, आयो होइन, एल क्लासिकमा त्यस्तो डिफिट भयो, अनि मिडियामा त्यस्तो ट्रोल भयो, सोसियल मिडियामा त्यस्तो ट्रोल भयो है, आयो सिधै गोल हानिदियो कि आउँदा बित्तिकै। एउटा डिसेन्ट गेम थियो है लामिन यामालबाट चाहिँ, किनभने ऊ अझै पनि 100% फिट छैन कि, त्यो पुबिक प्रब्लम अझै छ उसलाई, त्यही पनि उसले खेलिरहेको छ है। ऊ एल क्लासिकोमा पनि इन्जर्डै थियो, ऊ प्रब्लम त्यो दुखिरहेको हुँदा, पुबिकमा दुखिरहेको हुँदा पनि गेम खेलेको थियो। अनि एउटा 18 वर्ष भएर त्यत्रो एउटा टिमको लागि त्यत्रो बोझ उठाउनु भनेको धेरै राम्रो जस्तो लाग्छ है। अब मेन्टालिटी खतरा है केटाले, अब खतरै, we are so back, किनकि लामिन, लेवान्डोस्की, राफिनिया जब ब्याक हुन्छ नि हाम्रो एट्याकिङ फोर्स यसै त्यो बलियो हुन्छ कि। अनि लामिनको फर्स्ट गोलको कुरा गर्नुपर्दा दामी थियो है, त्यसमा अझ बाल्देको क्रिएसन है, जुन लगभग हाफ पिचको हाफबाट बल लिएर गएर अनि लामिनलाई ट्याक्क दियो, लामिनले अनि कट इन साइड गरेर दामी फिनिसिङ दियो, दामी थियो बल होइन। अनि त्यसपछि फेरि एकैछिनमा आउँछ हाम्रो फरान टोरेसको गोल है, फर्मिनले बल विन गर्छन् अनि त्यसपछि लिएर जान्छन् अनि क्रस निकालेर अनि फरान टोरेसको दामी फिनिसिङ आउँछ है। हो यस्तै हामीलाई फिनिसिङ चाहिँ यस्तै चाहिन्छ के। तर अझै पनि हिजोको कुरामा चाहिँ के भएको थियो भन्दा हामीले अलिकति अझै गोल हान्न सकिन्थ्यो होइन, लिथलनेस पनि भयो हुन मैले माने, तर हामीले पोजिसन राख्न सकेनौँ। किन? हामीसँग मेन प्लेयर जुन प्लेयर थियो हामीलाई पुरै गेम कन्ट्रोल गर्थ्यो, टेम्पो स्लो गराउने, फास्ट गराउने, कन्ट्रोल गर्ने, क्रिएट गर्ने सब जुन प्लेयर छ त्यो प्लेयरै थिएन नि त हामीसँग। सो अलिकति हामीले पोजिसन चाहिँ राख्न सकेन कि। अनि उता एल्चेको एउटा केटा थियो होइन, खतरा लाग्यो यार त्यो यार, राफा मिर दामी लाग्यो है मलाई है। अलिकति क्लिनिकल लिथल भएको भए चाहिँ ह्याट्रिकै हान्न सक्थ्यो कि, गेमै पल्टाइदिन सक्थ्यो, एल्चेको त्यसमा लान सक्थ्यो है। त्यो केटोको पोजिसनिङ यस्तो दामी थियो है, यस्तो दामी है। आफ्नो हाफमा गयो होइन, अनि आराहोले चाहिँ अफसाइड ट्र्याप गर्छु भनेर अफसाइड ट्र्याप राख्न खोजेको थियो, ऊ आफ्नो हाफमा गएर दौड्यो, ठ्याक्क आफ्नो हाफमा छिर्यो अनि दौड्यो। अनि तर अलिकति त्यसमा चाहिँ है आराहोको पनि अलिकति गल्ती छ, किनभने उसले अलिकति क्लोजनेस अनि त्यसपछि अलि ट्याकल अनि अलिकति डिफेन्सिभ वर्क रेटै देखाउन सकेन है त्यतिखेर। अरू नत्र त्यो फुल गेम हेर्नुभन्दा राम्रो खेलेको थियो, तर त्यतिखेर चाहिँ अलिकति डिफेन्सिभ अवेरनेस नभए हो कि के भयो, मजाले कटाइदियो कि राफा मिरले, सर्लक्कै गोल हान्थ्यो। त्यसमा चाहिँ अलिकति आराहोको नि कमजोरी जस्तो लाग्छ है, नत्र फुल गेमको कुरा गर्नुभयो चाहिँ आराहोले चाहिँ राम्रै गेम खेले हो। जब त्यो राफा मिरको गोल आउँछ नि 41 मिनटमा, अनि अलिकति गेम चाहिँ एल्चेले पनि गोल हानेर ओभरटर्न गर्न सक्छ कि बार्साले फम्बल गर्न सक्छ कि भन्ने अलिकति डर थियो, बार्सालाई पनि थियो, बार्साको फ्यानहरूलाई पनि थियो, अनि एल्चेसँग अलिकति भरोसा पनि थियो, किनकि उनीहरूले पोजिसन राखिरहेको थिए, राम्रै खेलिरहेको थिए, चान्सहरू पनि क्रिएट गरिरहेको थिए है। क्रस बारमा दुईचोटि लागेको थियो उनीहरूले, उनीहरूको प्लेयरबाट क्रस बारमा एकचोटि राफा मिरले हान्यो नि, एउटा अर्को कुन चाहिँ प्लेयरले हान्यो होइन। सो गेम चाहिँ जता जता पनि जान सक्थ्यो, तर जब गोल आउँछ थर्ड गोल। अनि मिडफिल्डको कुरा गर्नुपर्दा एट्याकिङ मिडफिल्डर चाहिँ फर्मिनलाई लोपेज थियो भने होल्डिङ मिडफिल्डर फ्रेङ्की डियोङ भयो, अनि त्यसपछि डिफेन्सिभ मिडफिल्डर डिएम चाहिँ क्यासाडो थियो। अनि अलिकति मिडफिल्डमा चाहिँ कम्बिनेसन नमिल्या हो कि, अनि त फ्रेङ्की डियोङले त राम्रै खेलिरहेको थियो, सबैलाई फ्रिडम दिन खोजिरहेको थियो। ऊ डिफेन्सिभ वर्क रेट पनि देखाइरहेको थियो, अट्याकिङमा पनि क्रिएट गरिरहेको थियो, एट्याकिङमा पनि गइरहेको थियो है, लेफ्ट राइट जताततै गइरहेको थियो है। Great game by Frenkie de Jong, तर अलिकति क्यासाडोसँगको त्यो जुन कम्बिनेसन चाहिँ नमिल्या हो कि जस्तो टाइपको। क्यासाडोले पनि ठिक ठिकै खेले हो, त्यस्तो एक्स्ट्रा चाहिँ खेले होइन, नर्मल्ली जस्तो खेल्छ ऊ त्यस्तोमा चाहिँ थिएन कि आज गेम। अब हुन त्यही ठाउँमा पेड्री भइदिए भए सायद क्यासाडोको गेम पनि राम्रो देखिन्थ्यो होला है। क्यासाडोलाई अलिकति फ्रिडम हुन्थ्यो, अनि उसले अलिकति फ्रिडम पाराले खेल्न पर्थ्यो, प्रेसरमा खेल्न पर्थेन नि त गेम। अनि हामीसँग आफ्नो मेन प्लेयरै छैन पेड्री, अनि अलिकति प्रेसरमा भइरहेको थियो प्लेयरहरू। सो अलिकति क्यासाडो चाहिँ नखुल्या हो कि गेममा, त्यो जस्तो देखिरहेको थियो। थाहा छ हाम्रो डिफेन्सिभ त खुल्छ, डिफेन्सिभ लाइन त खुल्ने नै हो होइन, हरेक गेममा खुलिरहेको छ। तर त्यो हामीले जति गोल खान्छौँ नि, त्यो गोल खाए पनि त्यसलाई आउट स्कोर गरेर धेरै गोल हान्ने गर्थ्यो कि पहिला सिजन, अघिल्लो सिजन जस्तै अब हामीले एक खायो भने तिन हान्ने, दुई खायो भने पाँच हान्ने हो, त्यस्तो भइरहेको थियो नि त। तर यो सिजन चाहिँ अलिकति गोलमा चाहिँ ल्याक भएको छ कि। हामी जति लिथल थियौँ, हामी जति रुथलेस थियौँ नि, रुथलेस भएर गोल हान्ने गर्थ्यौँ नि अघिल्लो सिजन। हुन त हामीसँग अलिकति बेन्चमा पनि कमी भएर हो, किनकि अब ऱ्यासफोर्ड, के अरे राफिनिया आउट भयो, लेवान्डोस्की आउट भयो भने उनीहरूको रिप्लेसमेन्टको लागि उनीहरू जस्तै वर्क रेट देखाउने प्लेयरहरू खासै छैन नि त। अनि अस्ति जस्तै एल क्लासिको कुरा गर्दाखेरि ऱ्यासफोर्ड थियो, अनि त्यसपछि फरान टोरेस थियो, बेन्चमा कोही पनि थिएन कि एउटा एक्सपिरियन्स प्लेयरहरू। अनि एक्सपिरियन्स प्लेयर किन थिएन? सबै इन्जर्ड प्लेयरहरू इन्जर्ड थियो। इन्जर्ड किन भयो? राम्रो रोटेसन हुन सकेन। राम्रो रोटेसन किन भएन भन्दा, राम्रो रोटेसन होला तपाईँहरूको डेप्थ पनि राम्रो हुनु पऱ्यो नि त। तपाईँहरूको बेन्चबाट आएर प्लेयरहरूले त्यस्तै क्वालिटी दिन सक्नु पऱ्यो नि त। त्यस्तै भएपछि त अनि बल्ल रोटेसन हुन्छ, नत्र नभएपछि त अब बेन्चमा तपाईँको क्वालिटी प्लेयर छैन, रोटेसन गरेर आएर फम्बल गरेर गेम हार्छ भने के गर्ने? सो अलिकति ह्यान्सी फ्लिकलाई पनि अलिकति प्रेसर छ कि त्यो कुरामा, अलिकति डेप्थ छैन। अनि त्यसपछि एक्सपिरियन्सवाला अलि, अनि कि त एक्सपिरियन्सवाला कि त अलिकति हुन्छ नि क्वालिटी प्लेयरहरू चाहिँ बेन्चमा छैनन् कि। सो ह्यान्सी फ्लिकलाई अलिकति प्रेसर छ त्यो कुरामा चाहिँ, धेरै धेरै प्रेसर छ। यस्तै थियो गेम होइन, बार्साले जित्न त जित्यो, तर अलिकति कन्भिन्सिङ विन चाहिँ थिएन बार्सा। एनिवेज 3 पोइन्ट आयो। जसरी बार्साले खेल्छ, जसरी गर्छ, त्यसमा त्योभन्दा त धेरै भिन्न थियो है यो गेम। पोजिसन पनि राख्न सकेको थिएन। एउटा कुरा चाहिँ राम्रो, हामी चाहिँ लिथल भएको थियौँ है त्यो भने। अनि लामिनले पनि गोलले गेम स्टार्ट गर्यो। It's a great game for Lamine Yamal. अब हेरौँ, अब अर्को गेम छ च्याम्पियन्स लिगमा क्लब ब्रुगसँग, के हुन्छ। Thank you for watching अनि please subscribe my YouTube channel.